स्वागत छ तपाईँलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई बुध ग्रह सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। र अब चाहिँ आजको विषयतर्फ। बुध ग्रह सूर्यबाट कति टाढा रहेको छ? 5 करोड 76 लाख किलोमिटर। बुध ग्रह सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? 87.97 दिन भनेको करिब 88 दिन लगाउँछ। बुध ग्रहको व्यास कति छ? 4851.3 किलोमिटर रहेको छ। बुध ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? आफ्नो अक्षमा घुम्न 58.65 दिन लगाउँछ। 58.65 दिन लगाउँछ। बुध ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ त? 58.65 दिन, करिब 59 दिन लगाउँछ। क्यालोरिस बोसिन के हो? बुध ग्रहमा भएको ठुलो खाल्डो। क्यालोरिस बोसिन कुन ग्रहमा भएको खाल्डो हो? बुध ग्रहमा भएको ठुलो खाल्डो हो। बुध ग्रहका कतिवटा उपग्रह छन्? बुध ग्रहका उपग्रह छैनन्। बुध र शुक्र ग्रहका उपग्रह छैनन्। बुध ग्रहको सतहको औसत तापक्रम कति रहेको छ? 333 डिग्री सेल्सियस रहेको छ। बुध ग्रहको परिक्रमण गति कति रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। रोमन पुराण कथा अनुसार कुन ग्रहलाई मेसेन्जर अफ गड भनिन्छ? बुध ग्रहलाई। रोमन पुराण कथा अनुसार कुन ग्रहलाई मेसेन्जर अफ गड भनिन्छ त? बुध ग्रहलाई। बुध ग्रहको नामाकरण रोमन पौराणिक कथामा उल्लेखित देवताहरूको सञ्चार तथा समाचारका वाहक देवता मर्करीका नामबाट नामाकरण गरिएको हो। सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। एकातिर तातो र अर्कोतिर चिसो ग्रह कुन हो? बुध ग्रह हो। यसको 2/3 भाग सूर्यतिर रहेकोले एकातिर तातो र अर्कोतिर चिसो रहेको छ। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध ग्रह हो। अक्ष भ्रमण गर्दाखेरि चाहिँ एउटा भाग सधैँ सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध ग्रह हो। वायुमण्डल नभएको ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रहको वायुमण्डल छैन। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर हो। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान, पहिलो यान मेसेन्जर हो। बुध ग्रहमा सर्वप्रथम पठाइएको यान कुन थियो? मेरिनर 10 थियो। मेरिनर कार्यक्रम अन्तर्गत अमेरिकाले पठाएका यानहरूको सङ्ख्या 10वटा थियो। सन् 1962 जुलाई 22 देखि 3 नोभेम्बर 1973 सम्म पठाएको थियो र के को लागि पठाएको थियो त? मङ्गल ग्रह, बुध र शुक्र ग्रहको अध्ययनको लागि पठाएको थियो। Thanks for watching. यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ।